റൗണ്ടിൽ അൽ ഉസൈമി ടീം
साथीहरू, आज साउदी अरबमा चाहिँ नेसनल डेको शुभ उपलक्ष्यमा विविध कार्यक्रम भइरहेको छ, जसमा चाहिँ इन्डियाबाट चाहिँ नेपाली काङ्ग्रेसका नेता राहुल गान्धीको पनि आउने कार्यक्रम यहाँ रहेको छ र यसमा विशेष गरेर चाहिँ केरला कमिटी र सेर्दी अन्तर्राष्ट्रिय साउदी अरबको समन्वयमा चाहिँ हुन गइरहेको कार्यक्रम हो, जसमा 2-3 खेल भइसकेको छ भने अबको चोटि चाहिँ नेपाल भर्सेस बङ्गलादेशको चाहिँ खेल हुन गइरहेको छ।
വിജയിച്ചിരിക്കുന്നത്.
साथीहरू, तपाईँहरूको लागि चाहिँ म देखाउने जमर्को गरिरहेको छु, हेरेर साथ दिनु होला है त।
ടീം എത്രയും പെട്ടെന്ന് ഗ്രൗണ്ട് റിപ്പോർട്ട് ചെയ്യുക.
मानिसहरूको जमघट अलिकति कम भइसकेको छ। अहिले हामी दमामको सेकेन्ड सनाया मोडर्न लेकमा चाहिँ छौँ साथीहरू।
हाँ जी, आप लोग
अरे तीनों आदमी नीचे बैठ जाओ यार।
तीनों बैठ जाएगा तो सही है। तीनों बैठ जाओ भाई। बैठ जाओ, बैठ जाओ।
भाई साहब, थोड़ा पीछे जाइए, हम लोग को थोड़ा
हाँ, बैठ जाओ भाई।
फर्स्ट टाइम टेक्नो सर जीत गया, सेकंड राउंड शुरू करेगा।
फर्स्ट टाइम हो सेकंड टाइम, तीन टाइम।
और शुरू करो यार, ਐਵੇਂ ਟਾਈਮ ਜ਼ਾਇਆ ਕਰਨਾ।
മത്സരം ആരംഭിക്കുകയാണ്. എല്ലാവരും റെഫറികൾ ശ്രദ്ധിക്കുക.
गेम सुरु हुन गइरहेको छ साथीहरू, कसले जित्छ कमेन्ट गर्नुहोस् है त। नेपाल भर्सेस बङ्गलादेशको यो भीम विक निकै उत्कृष्ट पोजिसनमा बस्नुभएको छ, रस्सी बाँधिसक्नु भएको छ पेटमा। हेरौँ हाम्रो भीम
രണ്ടാം റൗണ്ട് മത്സരം
सरको तागतलाई आज बङ्गलादेशका भाइ बन्धुहरूले कतिसम्म
के बन्धु भन्नुहुन्छ?
सात आदमी, सात आदमी।
नहीं, चेयर हटो, चेयर।
इन्ना तो जोर है नहीं मारे।
सकिएको छ, क्षणिक समयमा नै नेपाललाई हराइदिएको छ।
വിജയിച്ചിരിക്കുന്നു. അടുത്ത രണ്ടാമത്തെ മത്സരത്തിൽ Cochin Sevens and Pakistan team, please report the court.